नमस्कार, कार्यक्रम स्थानीय विकासमा यहाँहरूलाई स्वागत छ। म प्रदीप पन्त। दर्शकबिन, हामी कार्यक्रम स्थानीय विकासमा विशेष गरी स्थानीय तहका जनप्रतिनिधिसँग रहेर स्थानीय निकाय अथवा स्थानीय सरकारले के कस्तो काम गरिरहेछ पछिल्लो समय, त्यसबारेमा कुराकानी गर्ने गर्दछौँ। यसै सन्दर्भमा कुराकानी गर्नको लागि हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ लिम्चुङबुङ गाउँपालिका उदयपुरका अध्यक्ष मेजर कुमार राई। सर्वप्रथम त उहाँलाई स्वागत गरौँ कार्यक्रममा। स्वागत छ।
धेरै धेरै धन्यवाद। नमस्ते।
जस्तो यो स्थानीय तहको पछिल्लो कुरा गर्दाखेरि पछिल्लो समय विभिन्न के कस्ता कार्यक्रमहरू यहाँले सञ्चालन गर्नुभएको छ त? अब योजनाहरूको सडकदेखि लिएर सम्पूर्ण कुराहरूको गर्दा यहाँ निर्वाचित भएर आइसकेपछिको कुरा।
विशेष गरेर 2074 सालको स्थानीय तहको चुनावभन्दा अगाडि म चाहिँ वैदेशिक रोजगारीमा साउथ कोरियामा थिएँ र त्यहाँको डेभलपमेन्ट, त्यहाँको मान्छेहरूको अनुशासन, त्यहाँको मान्छेहरूको पौरख, देशप्रतिको माया, त्यहाँको मान्छेको उद्यमशीलता देखेर चाहिँ हाम्रो देश त यति धेरै सम्भावना भएको ठाउँ रहेछ भन्ने कुरा मैले देखेँ कोरिया पुगेपछि। र त्यसलाई देखेको सपनालाई व्यवहारमा बदल्नको लागि म 74 साल एक महिना अगाडि आएँ र स्थानीय तहको चुनावमा जितेपछि त्यहाँको जनताले मलाई जिताइदिनु भयो, एउटा भनौँ अवसर दिनुभयो मलाई। अनि त्यस पछाडि हामीले 5 वर्ष काम गऱ्यौँ। त्यतिखेर 5 वर्ष त्यतिखेरको जनप्रतिनिधिहरूसँग एकदमै राम्रो सहकार्य गरेर हामीले एउटा चाहिँ फाउन्डेसन निर्माण गऱ्यौँ र यो दोस्रो कार्यकालमा पनि फेरि त्यहाँको जनताले फेरि पनि निर्वाचित गराउनु भयो र विशेष गरेर चाहिँ हामीले त्यहाँको ठाउँलाई चाहिँ एकै पुस्तामा गाउँलाई समृद्ध बनाउनुपर्छ भनेर हामी काम गरिरहेका छौँ अहिले।
जस्तो अहिले चाहिँ त्यहाँ यहाँ निर्वाचित भएर यो दोस्रो कार्यकाल पनि छ, अहिले चाहिँ के कस्तो काम गर्नुभएको छ त? विशेष गरी स्थानीय तहलाई समृद्ध बनाउनको लागि चाहिँ यहाँको पहल के कस्तो रहेको छ?
पहिलो कुरा त हामीले यो सङ्घीयता लागू भइसकेपछि प्राप्त अधिकारहरूलाई हामीले कानुन ऐन नियमहरू बनाउने कामहरू हामीले काम गऱ्यौँ, नम्बर वान पहिलो कुरा। दोस्रो कुरा चाहिँ हामीले हाम्रो ठाउँमा सम्भावनाहरू के के छ भन्ने कुराको हामीले खोजी गऱ्यौँ। तेस्रो कुरा भनेको जनताको आधारभूत समस्याहरू समाधान कसरी गर्न सकिन्छ भन्ने बारेमा चाहिँ हामीले शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन, पूर्वाधारहरूमा चाहिँ हामीले काम गरिरहेका छौँ।
विशेष गरी सडकको कुरा गर्दाखेरि चाहिँ यस गाउँपालिकाले कतिको ट्र्याक खोलेको छ अथवा भएका ट्र्याकलाई चाहिँ कतिको स्तरोन्नति गरिरहेको छ त?
अब यो 74 सालमा चाहिँ तपाईँको सडक सञ्जालबाट राम्ररी नजोडिएको गाउँपालिका हो। पहिलो कार्यकालमा हामीले धेरै मेहनत गरेर चाहिँ सडक सञ्जालबाट धुलाम्मे हिलाम्मे भए पनि हामीले जोड्यौँ। बर्खा र हिउँदमा त हामीलाई गाह्रो छ। त्यतिखेर त पालिका र गाईघाटको सदरमुकाम चाहिँ यो बर्खा मासमा असार साउन भदौ सम्पर्क विच्छेदै हुन्थ्यो। अहिले दुःख कष्ट गरेर पनि 12 मास अहिले चाहिँ आवतजावत गरिन्छ, गाह्रो छ। तैपनि वडा कार्यालयहरू जोडिएको थिएन, अहिले चाहिँ जोडिएको छ। अनि बस्ती बस्तीहरूमा चाहिँ घर घरमा केही बस्तीहरू बाहेक लगभग चाहिँ पुगिसकेको छ भने हामीले एउटा अँध्यारो गाउँपालिकालाई चाहिँ गत मङ्सिरको के अरे यो असारको 5 गते चाहिँ उज्यालो लिम्चुङबुङ गाउँपालिका घोषणा गरेका छौँ। विद्यालयका पूर्वाधार राम्रो भवनहरू बनाएका छौँ। पालिकाका भवन पनि, प्रशासनिक भवन पनि समुद्घाटन भएको छ। 5 बेडको अस्पताल पनि अब निर्माण भइसकेको छ। एमबिएस डाक्टर नर्ससहित चाहिँ अहिले 24 घन्टा सेवा भइरहेको छ। वडा कार्यालय निर्माण भइरहेको छ। समग्रमा चाहिँ हामीले धेरै राम्रो कामहरू अगाडि बढाइरहेका छौँ।
जस्तो स्वास्थ्य क्षेत्रको कुरा गर्नु, यहाँले अस्पताल पनि निर्माण भएको छ, अब त्यो गाउँपालिकाभरि अथवा वडा वडामा गाउँ गाउँमा चाहिँ बर्थिङ स्टेसन अथवा स्वास्थ्य चौकी कस्तो रहेको छ त स्वास्थ्य क्षेत्रको कुरा गर्दाखेरि?
अगाडि त धेरै गाह्रो थियो, बर्थिङ सेन्टरहरूको पनि व्यवस्थित थिएन, तपाईँको चाहिँ स्वास्थ्यको अब भवनहरू पूर्वाधार पनि थिएन, धेरै गाह्रो थियो। तर अहिले चाहिँ के भन्दा लिम्चुङबुङमा चाहिँ अब वडाहरूमा पनि स्वास्थ्य चौकीहरू सुविधा सम्पन्न बनेका छन् र सुविधा सम्पन्न बर्थिङ सेन्टरहरू चाहिँ तपाईँको चाहिँ अहिले निर्माण भएका छन्। राम्रो सेवा सुविधा हामीले प्रदान गरेका छौँ। पालिका स्तरमा त 5 बेडको अस्पतालै बनिसक्यो र हामी एमबिबिएस डाक्टर नर्ससहित 24 घन्टा सेवा सुविधा दिएका छौँ। जो सामान्य उपचार गर्नको लागि जो गाईघाट गएर जो चाहिँ गाडी भाडा खान बस्न चाहिँ जो समस्या थियो, तर जनताले आफ्नै घरमा ढिँडो सिस्नो खाएर दाल भात खाएर ठाउँ ठाउँ हिँडेर आएर आफ्नै पालिकामा उपचार गरेर आफ्नो लागत पनि बचाएका छन्। यो हेर्दा चाहिँ तपाईँको चाहिँ अहिले हामी उदयपुर जिल्लामा स्वास्थ्य क्षेत्रमा त हामी निकै अगाडि छौँ।
शिक्षा क्षेत्रको कुरा गर्दाखेरि चाहिँ शिक्षामा चाहिँ कसरी यहाँहरूले काम गरिरहनु भएको छ?
शिक्षा क्षेत्रमा चाहिँ हामीले निकै चाहिँ तकलिफहरू चाहिँ हामीले भोग्यौँ। चाहिँ पहिलो कुरा त हामीसँग भौतिक पूर्वाधारहरू पनि थिएन विगतमा, अहिले चाहिँ हामीले भौतिक पूर्वाधार बनाइसकेका छौँ। अर्को दरबन्दी हामीसँग थिएन। तेस्रो चाहिँ तपाईँको सङ्घीयताको दुई कार्यकाल अहिले दौडिरहेको छ, दोस्रो कार्यकाल होइन। अहिलेसम्म हामीले चाहिँ तपाईँको 6 वर्षसम्म चाहिँ हामीले तपाईँको बिनी चाहिँ तपाईँको पाएनौँ।
प्रदेशमा सरकारलाई पनि प्रदेश लोकसेवा आयोगमा पनि कतिचोटि लेखेर पठायौँ, तर चाहिँ त्यो चाहिँ भ्याकेन्सी भएन। जसको कारण चाहिँ हामीले 6 वर्षसम्म चाहिँ हामीले दुःख सुख कहिले चाहिँ शिक्षकलाई चाहिँ थायी शिक्षक ल्याएर चाहिँ शिक्षा अधिकारीको चाहिँ जिम्मेवारी दिएर त कहिले चाहिँ हाम्रै प्रशासन शाखाको अधिकृतलाई चाहिँ जिम्मेवारी दिएर शिक्षा शाखा चलाउँ। तर एकदम गुड न्युज, भर्खरै चाहिँ प्रदेश सरकारले हामीलाई चाहिँ एकदमै क्यापेबल, एकदमै चाहिँ प्लानर र सक्षम मान्छे चाहिँ हामीलाई गोविन्द कार्की भन्ने बिनी पठाइदिनु भएको छ। अब हामी शिक्षा क्षेत्रमा अब एकदमै प्रभावकारी काम गर्छौँ र हामीले अहिले चाहिँ दरबन्दीको लागि चाहिँ स्वयंसेवा शिक्षकहरू चाहिँ दिएर हामीले चाहिँ जस काम चलाइरहेका छौँ। र हामी अब हाम्रो प्रशासन उठेको छ, स्वास्थ्य त हाम्रो राम्रो छ, कृषि पनि हाम्रो एकदमै राम्रो भइरहेको छ। अब भने शिक्षामा अगाडि बढिसकेपछि समग्रमा अब लिम्चुङबुङ चाहिँ उठ्छ।
जस्तो कृषि क्षेत्रको कुरा गर्दाखेरि चाहिँ कृषि पशुपालनलाई अझ बढाएर आत्मनिर्भर हुने कुरा चाहिँ के कस्तो गर्नुभएको छ त त्यहाँ?
विशेष गरेर एउटा डक्टरले चाहिँ मान्छेको रोगको उपचार गर्छ, नेताहरू पनि, नेता पनि एउटा डक्टरै हो। नेताले चाहिँ समाजको होइन तपाईँको देशको चाहिँ तपाईँको रोग पत्ता लगाएर त्यसको चाहिँ समाधान खोज्छ। यस अर्थमा म नेतालाई पनि एउटा डक्टरकै रूपमा लिन्छु है, समाज देशको उपचार गर्ने। हामीले अघि भने हाम्रो ठाउँमा पोसिबिलिटी चाहिँ तपाईँको दुईवटा कुरा देख्यौँ हामीले। कृषि क्षेत्रमा चाहिँ नेपालैभरि हेऱ्यौँ कि जुन ठाउँमा उत्पादन मात्रै हुन्छ त्यो ठाउँकोले उत्पादनले बजार खोजेको हामीले देख्यौँ र जुन ठाउँमा पर्यटनको विकास भएको छ भने गाउँमै तपाईँको चाहिँ पर्यटन पुगेको हामीले देख्यौँ र जुन गाउँले तपाईँको चाहिँ आफ्नो उत्पादन बेच्छ त्यो गाउँको अर्थतन्त्र चाहिँ दरिलो भरिलो र मजबुत भएको, त्यहाँको जनताहरू चाहिँ तपाईँको चाहिँ धनी भएको र त्यहाँको जनता निरोगी भएको चाहिँ हामीले देख्यौँ, रोजगारी भएको हामी देख्यौँ। तर जुन गाउँले चाहिँ बाहिरको सामान किन्ने काम मात्रै गर्छ त्यो गाउँको आन्तरिक अर्थतन्त्र चाहिँ तपाईँको चाहिँ खोक्रो हुँदो रहेछ, कमजोर हुँदो रहेछ, त्यहाँको जनताहरू चाहिँ रोगी हुँदो रहेछ र गरिबी र बेरोजगारी हुँदो रहेछ। यो कुरालाई हेरेर चाहिँ हामीले लिम्चुङबुङ गाउँपालिकामा के भन्दा बाहिरको चिज मात्रै किनेर खाने स्थिति चाहिँ हामीले देख्यौँ। किन सडक पुगेकै दिन तपाईँको जब गाउँमा चाहिँ ड्यु कोक पुग्यो, मान्छेले पानी खानु छोडिदियो।
हजुर
तपाईँको ड्यु कोक चाहिँ तपाईँको चाहिँ मान्छेले खाएर चाहिँ के भन्दा चाहिँ मान्छेहरू रोगी भए, गरिब भए, गाउँको अर्थतन्त्र सबै लिएर गएर खोक्रो भयो। अर्को कुरा चाहिँ गाउँको रैथाने जो चाहिँ बालीहरू छन् त्यसको चाहिँ समाप्तै भयो। त्यसले गर्दाखेरि गाउँ उठ्न सकेन। अहिले तपाईँको अब यतातिर मदिराजन्य बियरहरू चाहिँ विभिन्न नामका चाहिँ रक्सीहरू चाहिँ खाएर मान्छेको कलेजो, मुटु, सुगर, प्रेसर तपाईँको चाहिँ समस्या भइरहेको छ। अनि यो स्थितिलाई हेरेर चाहिँ यो समस्याबाट चाहिँ कसरी जनतालाई निकाल्ने होला? हेरी हेरी जनतालाई मर्न त दिनु भएन, हेरी हेरी जनतालाई रोगी भएको पनि त देख्नु भएन, हेरी हेरी चाहिँ तपाईँको गरिबी र बेरोजगारी भइरहेको छ। गाउँ एक किसिमबाट सहरको हस्तक्षेपले विघटन हुन लागिरहेको छ। किसानहरू उत्पादन तपाईँको चाहिँ गर्न दिक्क मानिसकेको स्थिति छ, गरिबीले चाहिँ एकदम घेरिरहेको स्थिति छ भने तपाईँको चाहिँ आर्थिक हिसाबले टाट पल्टेको स्थिति छ। यो बाटो दुःख पीडाबाट जनतालाई कसरी निकाल्ने होला भन्दा चाहिँ हामीले चाहिँ के भन्दा चाहिँ हाम्रो ठाउँको चाहिँ जनताको स्वास्थ्यलाई ध्यानमा राखेर हाम्रो चाहिँ तपाईँको चाहिँ गाउँपालिकाको चाहिँ आन्तरिक स्रोतहरूलाई बढाउनको लागि, स्थानीय स्रोत साधनको परिचालन गर्नको लागि र रैथाने बालीहरू त पैसाको बोट रहेछ नि त, त्यसले गर्दाखेरि चाहिँ अब हाम्रो जो त्यो ठाउँको बाबुबाजे बराजुहरूले, हाम्रा अग्रजहरूले जो लडेर भिडेर त्यो ठाउँलाई बस्ने योग्य बनाए, उनीहरू जिउने क्रममा जो खाद्यान्नहरूको विकास गरेका छन्, अहिलेको राम्रो चाहिँ सडक, शिक्षा, स्वास्थ्य, इन्टरनेट मात्रै रहेछ।
अच्छा।
तर मान्छेहरूले सबै कुरा बाहिर खाँदाखेरि चाहिँ धेरै रोग बिरामीहरूले त्यसलाई रोक्नको लागि चाहिँ 18 गतेको यो गत 18 गतेको कार्यपालिका बैठकले चाहिँ बाहिरबाट आयातित बियर अनि रक्सी मदिराजन्य र कोक ड्यू रेडबुलहरूलाई चाहिँ पूर्ण रूपमा प्रतिबन्ध गरेका छौँ। र हामीले चाहिँ घरेलु कुरालाई चाहिँ बरु अगाडि बढाएका छौँ। जो चाहिँ अब दुध दही मही पनि तपाईँको चाहिँ के अरे चाहिँ अब गाउँमै खाने भएपछि त राम्रो भयो नि त, ड्यु कोकको ठाउँमा दुध दही मही, अब फलफुलहरू गाउँमा भइहाल्छ, तरुलहरू भयो होइन, अब सुठुनीहरू भयो, सकरखण्ड भन्छ होइन, सिमल तरुल, यी विभिन्न हाम्रा कन्दमूलहरू छन् जुन कुरा त्यसलाई चाहिँ अगाडि बढाउने।
अच्छा।
अर्को कुरा चाहिँ भन्ने चाहिँ अहिले सहरबाट गएका जो चाहिँ मदिराजन्यले त मान्छेको धेरै नै उठीबास गराएका छन्, खाएर स्वास्थ्य बिगारेर उपचार गरेपछि पैसा सध्याएर छोराछोरीको भविष्य चौपट बनाइदिएका छन्, महिला हिंसा बढेको छ, तपाईँको चाहिँ अब समाजमा चाहिँ समस्याहरू पैदा भएको छ।
हजुर।
त्योभन्दा त तपाईँको चाहिँ हजार गुणा कयौँ गुणा चाहिँ तपाईँको चाहिँ जो ब्रान्ड रहेको स्थानीय तपाईँको चाहिँ जो लोकल तिनपाने तपाईँको चाहिँ जो औषधिजन्य चाहिँ बाट बनेको तपाईँको चाहिँ जो जुन यो दुनियाँमा लेबलिङ भन्ने नै निक्लेको थिएन ऊ बेला चाहिँ तपाईँको चाहिँ स्टार्ट भएको।
हजुर।
बरु हामी चाहिँ पर्यटनलाई चाहिँ त्यसरी अगाडि बढाउने। यसो गर्दा के हुँदो रहेछ भने गाउँको रैथाने बाली हुँदाखेरि चाहिँ पर्यटकहरू पनि बढ्ने रहेछ।
जस्तो यहाँले भन्नुभएको जस्तो आयातित सामान त्यो प्रतिबन्ध गरेर जुन अब गाउँमै हुने रैथाने सामानलाई चाहिँ निर्यात गर्नको लागि चाहिँ के कस्तो पहल गर्नुभएको छ त?
यस्तो छ, पहिलो कुरा त हामी निर्यात गर्ने स्थितिमा छैनौँ अहिले। पहिलो कुरा त हामी आत्मनिर्भर हुने आन्दोलनमा छौँ। अहिले लिम्चुमुङ तपाईँको दुईवटा आन्दोलन गरिरहेको छ। एउटा भनेको चाहिँ यो ब्यान्डसँगै हामी आत्मनिर्भर हुने एउटा आन्दोलन गरिरहेका छौँ स्वस्थ जीवनको लागि, होइन। अर्को कुरा चाहिँ हामी सुगमताको आन्दोलन गरिरहेका छौँ जो दुर्गम छ।
हजुर
हामीले चाहिँ तपाईँको गत मङ्सिरको 81को मङ्सिर 25 गते हामीले नेपाल सरकारलाई भन्यौँ कि लिम्चुमुङको जनताले आफ्नो ठाउँलाई एकै पुस्तामा समृद्ध बनाउँछौँ। हामी यति धेरै सगरमाथा नेचर कल्चर र अब फुड हेर्नुहोस्, अब जस्तै यो ब्यान गरिसकेपछि फुड टुरिज्म हुने भयो क्या हामीसँग।
हजुर
पहिलो कुरा चाहिँ हामी चाहिँ तपाईँको चाहिँ नेचर टुरिज्म छ हामीसँग, अर्को त्यहाँ विभिन्न जात कल्चर टुरिज्म छ, यो फुड टुरिज्म, यो तिनवटालाई बेच्नको लागि चलाउने भनेको त सडक रहेछ। सडकले के भन्छ अरे भने पहिले मलाई बना अनि सब म तिमीहरूलाई बनाउँछु भन्छ अरे।
हजुर।
त्यसले गर्दा हामीलाई पक्की पर्यटन पक्की सडक चाहियो, लिम्चुमुङ हलेसी सगरमाथा जोड्ने भनेर हामीले हाम्रो आवाज राखिरहेका छौँ। तर हाम्रो त्यहाँको जनताले त सकेको छैन, राज्यले पनि यो समस्या समाधान गर्न सकेका छैन। र आगामी दिनमा चाहिँ तपाईँको राज्यले सम्बोधन गर्न सक्दैन भने किन लिम्चुमुङले गरेको अभियान भनेको यो नेपाल बनाउने अभियान हो, होइन, नेपालीलाई बनाउने अभियान भएको कारणले गर्दाखेरिमा लिम्चुमुङलाई हामी सबै नेपालीहरूको एउटा साझा गाउँको रूपमा विकास गर्नको लागि यो सडक निर्माणको लागि हामी पब्लिक फन्डमा हामी जान्छौँ होला, श्रमदानको लागि जान्छौँ।
जस्तो यहाँले भन्नुभयो कृषिमा आत्मनिर्भर बनाउँदैछन्, तर कृषिमा आत्मनिर्भर गरेर पनि त्यसलाई निर्यात गर्नको लागि चाहिँ के कस्तो योजना ल्याउनु भएको छ त?
मैले अघि भने तपाईँको जुन गाउँले सामान बेच्छ त्यो गाउँ धनी हुन्छ, त्यहाँको जनता स्वस्थ र के अरे चाहिँ रोजगार हुन्छ भने जुन गाउँले सामान बाहिर किन्छ त्यो गाउँको अर्थतन्त्र ध्वस्त हुन्छ, गरिब र तपाईँको रोगी हुन्छ। यो सन्दर्भमा हामीले गाउँलाई विघटनबाट जोगाउनको लागि गाउँको बस्ने जनताको स्वास्थ्यलाई चाहिँ ध्यानमा राखेर हामीले यो स्टेप चाल्दैछौँ। हाम्रो जिम्मेवारी एउटा लिम्चुमुङको जनताले एउटा जिम्मेवारी प्रदान गरे, त्यो जिम्मेवारी हाम्रो कर्तव्य पुरा गरिरहेका छौँ। लाग्ला यस्तो कतिपयलाई चाहिँ तपाईँको चाहिँ यो बहुराष्ट्रिय कम्पनीको सामान रोक्ने यस्तो त्यो होइन चाहिँ हामीले जनतालाई बचाउन खोजेको, हाम्रो ठाउँको समृद्धिको लागि हामीले हाम्रो त जिम्मेवारी पुरा, हाम्रो कर्तव्य पुरा गरिरहेका छौँ।
हजुर
त्यसैले गर्दा हामीले त्यही भएर भनौँ कि हाम्रो त्यहाँ उत्पादन भएको कुरा चाहिँ हामी पर्यटनसँग जोड्छौँ। पर्यटन भनेको के हो भन्दा चाहिँ तपाईँको चाहिँ मुख हो, मुख भनेको के बजार हो।
हजुर
त्यसले गर्दा लिम्चुमुङमा अहिले तपाईँको धेरै पर्यटकहरू जान थाल्नुभएको छ। लिम्चुमुङमा अहिले नेपालमा चाहिँ यो नयाँ नेपालले जन्माएको पर्यटनको नयाँ गन्तव्य हामी भन्छौँ लिम्चुमुङलाई। र अहिले पछिल्लोचोटि चाहिँ तपाईँको चाहिँ मान्छेहरूले पहिले पोखरा इलामको कुरा मात्रै गर्थ्यो, सोलुखुम्बुको कुरा मात्रै गर्थ्यो, होइन, भेटाको कुरा मात्रै गर्थ्यो र त्यो बिचमा चाहिँ अहिले लिम्चुमुङले पनि एउटा पर्यटनको रूपमा आफ्नो उपस्थिति जनाएको छ नयाँ गन्तव्यको रूपमा।
हजुर।
यसो हुँदा चाहिँ जब पर्यटन र अर्थतन्त्रलाई चाहिँ तपाईँको के अरे कृषिलाई सँगै लाने भन्ने हिसाबले चाहिँ अगाडि बढाएपछि हाम्रो बजारको समस्या हुँदैन। बजार आइसकेपछि सबै सामानहरू बिक्ने भएको कारणले गर्दा, रोजगारी खुल्ने भएको कारणले गर्दा यो समस्या हुँदैन। आत्मनिर्भर मात्रै होइन, व्यवसायकरणतिर जान्छ।
जस्तो पर्यटन क्षेत्रको कुरा गर्दाखेरि कस्तो सम्भावना रहेको क्षेत्र हो त लिम्बू?
यो तपाईँको तराईको मदन भण्डारी हाइवेबाट तराईबाट तपाईँको लगभग 1 घन्टाको बाटो हिँडिसकेपछि 2300को हाइटमा पुगेर सगरमाथा देख्न सक्ने नेपालको एकमात्रै ठाउँ हो। अर्को कुरा त्यो ठाउँबाट एभरेस्ट भ्युटप जो भनेका छौँ हामीले लिम्चुमुङ वडा नम्बर 3 को, त्यो एभरेस्ट भ्युटपबाट चाहिँ तपाईँको सगरमाथा लगायत तपाईँको चाहिँ 6वटा 8000 भन्दा माथिको हिमाल एकैचोटि देख्न सक्ने नेपालको एउटा मात्रै ठाउँ हो चाहिँ।
हजुर
सोलुमा हिमाल छ तर त्यहाँ के भन्दा चाहिँ माथि छ नि त, त्यसले गर्दाखेरि सोलुखुम्बुले चाहिँ खुट्टा बेच्छ चढ्नेहरू, हामी वारेबाट हेर्ने अवलोकन आँखा बेच्छौँ जाने, होइन।
हजुर हजुर
त्यसले गर्दाखेरि के भन्दा अर्को कुरा त्यही ठाउँबाट तपाईँको मैले हेरेँ यहाँ तपाईँको के अरे सारङकोट गएँ पोखरामा, सिरिअन्तु गएँ, तपाईँको यहाँ के अरे चाहिँ नगरकोट गएँ, त्यो हेर्दाखेरि त्योभन्दा पनि तपाईँको लिम्चुङबाट देखिने जो सनराइज सनसेट एकै ठाउँबाट एउटै डाँडाबाट सनराइज सनसेट देखिने, एउटै डाँडाबाट तपाईँको सगरमाथा 6वटा हिमाल देखिन सकिने, अर्को चाहिँ तराईको नजिक गर्मी छल्ने ठाउँ, लाली गुराँस विभिन्न जात जातिहरूको बसोबास खानपान भएको ठाउँ, अर्को चाहिँ सुनकोशी त्यहीँ हुनु र हलेसी तपाईँको चाहिँ नजिक प्याकेज हुनु, लिम्चुङ जाँदा चाहिँ हलेसी प्याकेज जो छ।
हजुर।
र अर्को कुरा चाहिँ लेक साइड हिल टुरिज्म र कोशी भएले गर्दा कोशी टुरिज्म, हामीसँग टुरिज्म चाहिँ धेरै भएको कारणले गर्दाखेरि लिम्चुमुङ चाहिँ एउटा सम्भावना सम्भावनाको नाम चाहिँ लिम्चुमुङ हो।
जस्तो पर्यटनलाई अझ मजबुत बनाउन त्यहाँको रैथाने खानेकुरा अनि होमस्टेलाई चाहिँ कसरी प्रोत्साहन गरिरहनु भएको छ?
एकदमै महत्त्वपूर्ण प्रश्न गर्नुभयो, म धन्यवाद व्यक्त गर्न चाहन्छु। हामीले कृषि र पर्यटनलाई सँगै लाने हिसाबबाट एकातिर हामीले के गर्छौँ चाहिँ यो बाहिरबाट आएको आन्तरिक ब्यान गरेर चाहिँ तपाईँको चाहिँ स्वास्थ्य र तपाईँको हाम्रो स्थानीय रैथानेलाई उत्पादनलाई अगाडि बढाएर चाहिँ फुड टुरिज्मको रूपमा गर्न खोजिरहेका छौँ।
हजुर
अर्कोतिर चाहिँ तपाईँको चाहिँ टुरिज्म डेस्टिनेसन विकासको लागि चाहिँ हामीले चाहिँ तपाईँको यसपालि बजेटबाट कार्यक्रम ल्याएका छौँ। पहिलो कुरा चाहिँ हामीले हाम्रो गाउँपालिकालाई एकै पुस्तामा समृद्ध बनाउनलाई 9वटा रणनीतिहरू हामीले ल्याएका छौँ।
हजुर
त्यसमध्ये तपाईँको चाहिँ मेन कनेक्टिभिटीको लागि कुरा भइरहेको छ भने तपाईँले जुटाउनु भएको होमस्टेको कुरा छ। हामीले यसपालि 10 घर होमस्टेलाई चाहिँ हामी चाहिँ अध्ययन अवलोकनमा हामीले बजेट छुट्याएका छौँ। त्यस पछाडि चाहिँ होमस्टे व्यवस्थापनको लागि, खाना पकाउनुको लागि हामीले चाहिँ व्यवस्था छुट्याएका छौँ भने हामीले अहिलेसम्म कृषि पशुलाई मात्रै अनुदान दिन्थ्यौँ, तर हामीले पर्यटनको खेल खेलिरहेका छौँ। लिम्चुङमा पर्यटन व्यवसाय गर्ने, होमस्टे सञ्चालन गर्नेहरूलाई चाहिँ तपाईँको के भन्दा हामीले अनुदानको व्यवस्था गरेका छौँ। अर्को कुरा चाहिँ के भन्दा लिम्चुङमा होटलको कुरा आयो। लिम्चुङमा चाहिँ 38वटा होटलहरू छ सानातिना। ती होटलहरूलाई चाहिँ तपाईँको चाहिँ त्यहाँ गएर खानाको खाँदा त मान्छे चाहिँ स्वस्थ हुनु पर्यो। त्यसले गर्दाखेरि चाहिँ लिम्चुङबुङ स्वच्छ भान्साघर अभियानलाई होटलहरूलाई तालिम हामीले छुट्टै राखेका छौँ भने लिम्चुङबुङमा आएर कोही बिरामी भयो भने, खाना खाएकै कारणले गर्दा बिरामी भयो भने हामी चाहिँ के भन्दा चाहिँ पर्यटकहरूलाई उपचार गर्नेले पर्यटन उपचार कोषको पनि हामीले स्थापना गरेका छौँ। जस्तै पर्यटकहरू आएर होमस्टेमा आउँछ, आफ्नो चाहिँ डकुमेन्टहरू त्यहाँ बुझाउँछ, होमस्टेले होटेलले हामीलाई चाहिँ तपाईँ के भन्दा चाहिँ पालिकालाई चाहिँ तपाईँको चाहिँ जानकारी गराउँछ र त्यो मान्छे त्यहाँ बसेको कारणले गर्दा, त्यहाँ बसेर खाएकै कारणले गर्दा बिरामी भयो भने चाहिँ हामी पर्यटकलाई चाहिँ उपचार पनि गर्छौँ र गम्भीर घाइते भएकोलाई चाहिँ सम्बन्धित अस्पतालसम्म पुर्याउनलाई पनि हामी उद्धार पनि गर्छौँ। त्यो कारणले गर्दा पर्यटनको लागि चाहिँ एउटा सुरक्षित, भरपर्दो, आनन्दमय चाहिँ ठाउँ चाहिँ लिम्चुङबुङ गाउँपालिका हो।
जस्तो यहाँले अघि भन्नुभएको जस्तो नेपाल आफैमा एउटा प्राकृतिक सुन्दरता भएको देश पनि हो, विदेश बसेर पनि आउनुभयो भन्दै हुन्थ्यो। अब त्यहाँ काल्पनिक कुराले पर्यटन तानेको छ, हाम्रो नेचुरलै छ, यसलाई चाहिँ कसरी लिनुभएको छ यहाँले?
यो त कस्तो भन्दा चाहिँ यो कस्तुरीको आफ्नो नाभिमा सुगन्धि हुन्छ, थारमा सुँगे जस्तो संसारकै सुन्दर देश चाहिँ नेपालै रहेछ होइन। विदेश गएपछि हेरेपछि सबै बुझेपछि थाहा हुन्छ। तर हामीले चाहिँ कस्तो भन्दा चाहिँ मजोडले भन्छ नि सबै कुरा देऊ, यो देशलाई बनाउनु नेता दिनु भने जस्तै भएको छ। वास्तवमा चाहिँ नेपाल यति धेरै सम्भावनै सम्भावनाको देश हो। नेपाल बन्छ भने नेपालसँग प्रकृतिमा जे छ त्यसलाई उद्योगमा बदलेर मात्रै बन्छ चाहिँ तपाईँको चाहिँ। तर विदेशको जस्तो चाहिँ उद्योग त्यस्तो कुरा हुँदैन। हामीसँग प्रकृतिमा जे जे छ त्यसलाई हामीले उद्योगमा बदल्न सक्यौँ भने बन्छ। र नेपाल त यही टुरिज्म देखेर नेपालको जो नेचर कल्चर छ यो कुरालाई देखेपछि त्यहाँ देखिसकेपछि लिम्चुङबुङ त नेपालको नम्बर 1 बन्न सक्छ, त्यो पनि एकै पुस्तामा बन्न सक्छ भनेर अहिले हामी जो निर्वाचित हाम्रो एउटा टिम छ, हामी टिम पुरै लागिरहेका छौँ र हामी सफल हुन्छौँ भन्ने लागिरहेको छ। र हामी सफल भने जनता सफल हुन्छ, ठाउँ सफल हुन्छ। यो नेपाललाई हामी लिम्चुङबाट योगदान गर्दैछौँ।
बेरोजगार अन्त्यको लागि के कस्तो कार्यक्रमहरू ल्याउनु भएको छ त?
बेरोजगारको लागि मैले भने तपाईँको यो अहिलेको डढेलो होइन चाहिँ तपाईँको। अहिले देशमा पटक पटक पुरानै मान्छेहरू मन्त्री प्रधानमन्त्रीहरू भइरहेका छन्। नयाँ सरकारभन्दा पनि पुरानै सरकार पुरानै मान्छेहरू भन्ने जस्तो लाग्छ मलाई चाहिँ। युवाहरूले देश छोडिसकेको छ। यस्तो बेला चाहिँ तपाईँको चाहिँ नेपालमा सरकार ढाल्ने बन्ने भइरहेको छ चाहिँ। मलाई लाग्छ यो सङ्घीयता नआइदिएको भए, अझ स्थानीय सरकारहरूमा अझ चाहिँ तपाईँको यङ लिडरहरू नआइदिएको भएदेखि, इच्छा शक्ति भएको मान्छेहरू नआइदिएको भएदेखि मलाई लाग्छ यो सिंहदरबारमा बसेर टेलिभिजनमा बसेर ठुला नेताहरूले होइन ठुला गफ गर्न पाउँथेन जस्तो लाग्छ। किनभने कोरोनाको बेला स्थानीय सरकारहरूले चाहिँ तपाईँको चाहिँ जनतालाई चाहिँ तपाईँको चाहिँ बचाएको कारणले गर्दा अझै माथि नेताहरू चाहिँ कुर्लिन पाएका छन्, सरकार ढाल्ने बनाउने पाएका छन् होइन। त्यसले गर्दा अहिले पनि तपाईँको स्थानीय तहमा यति धेरै चाहिँ तपाईँको चाहिँ जनताहरू जोडिएका छन्। सामान्य कुरा चाहिँ तपाईँको रोग बिरामी हुँदाखेरि चाहिँ हरेकमा आपद विपदमा स्थानीय सरकार जनताको भरमा भएको कारणले गर्दाखेरि मात्रै यो स्थिति चाहिँ भएको छ। त्यसले गर्दाखेरि चाहिँ यी सबै सम्भावनाहरू देखेर यो सम्भावनाहरूलाई चाहिँ तपाईँको चाहिँ बदलेर आफ्नै देशलाई फोटो खिच्ने ठाउँ, आफ्नै देशलाई एउटा पर्यटन र आर्थिक विकासको केन्द्र बनाउनुपर्छ भन्ने हिसाबले चाहिँ म आएको।
जस्तो सम्भावना कुरा गर्दाखेरि पर्यटनको त भइहाल्यो, अन्य के कस्तो सम्भावना रहेको छ?
अब नेपालमा अब यस्तो छ, मेन कुरा त तपाईँको चाहिँ नेपाल त पर्यटनै हो, नेचर कल्चरलाई नै बेच्नुपर्छ होइन। हामी किनकि तपाईँको चाहिँ यही नै दिएको छ हामीलाई अजीब। अर्को कुरा त हाइड्रो पावरको कुरा भयो, जडीबुटीको कुरा भयो। अब टुरिज्मलाई कृषि जोड्ने बित्तिकै कृषिको कुरा गर्छ, पर्यटनको कुरा गर्दैन, दुःख लाग्छ क्या। तपाईँको पर्यटनको कुरा गर्ने बित्तिकै पर्यटनले चाहिँ उत्पादन खोजिहाल्छ नि, कृषि अगाडि बढिहाल्छ। तर यहाँ पर्यटनको चाहिँ कुरा नगर्ने, कृषिको मात्रै कुरा गर्ने अगाडि बढ्न सक्दैन चाहिँ। त्यसले गर्दाखेरि अब नेपालमा चाहिँ अब एउटा चाहिँ प्रविधिको लागि पनि राम्रो एउटा चाहिँ हब बन्दै गएको देखिन्छ। अब शिक्षा स्वास्थ्यमा पनि राम्रो प्रगति गर्न सकेन नेपाल एउटा भोलिको लागि चाहिँ एउटा गन्तव्य बन्न सक्छ। र विशेष गरेर चाहिँ म चाहिँ नेचर कल्चर नै भन्छु, त्यसलाई उद्योगमा बदल्नुपर्छ भन्छु।
जस्तो गाउँपालिकाको सेवा प्रवाहको कुरा गर्दाखेरि कस्तो रहेको छ त सेवा प्रवाह?
हाम्रो त धेरै अनुभव छ। हामी एउटा I'm so lucky है, म त एकदम सुरुमादेखि अहिले दोस्रो कार्यकालसम्म संविधानले दिएको अधिकारलाई पूर्ण रूपमा प्रयोग चाहिँ जनताले त्यहाँ गर्यो, मलाई चाहिँ अवसर दिनुभयो। म त्यो ठाउँलाई अहिले बदल्न अहिले नेतृत्व गरिरहेको छु सबैको साथ सहयोग लिएर। हिजो मैले भने हामी निर्वाचित हुँदै गर्दाखेरि हामी बस्ने कार्यालय थिएन क्या, चौरीबाट सुरु गरेको।
इन्टरनेट थिएन तपाईँको, 2G चल्थेन तपाईँको, बत्ती थिएन तपाईँको चाहिँ। हामीले जिल्लामा 1.5 देखि 2 वर्ष त सम्पर्क कार्यालय गरेर चलायौँ हामी तपाईँको, किन चेक काट्नु पर्ने, इन्टरनेट हुनु पर्यो, बत्ती चाहियो, त्यहाँ त सम्भावना थिएन तपाईँको, सुरक्षा थिएन, यति गाह्रो थियो।
हजुर
तपाईँको 1.5 देखि 2 वर्षमा गाईघाटबाट हामीले चाहिँ सम्पर्क कार्यालय चलायौँ चाहिँ। तर आज त तपाईँको एउटा भव्य र शानदार सुन्दर एउटा चाहिँ प्रशासन भवन बनेर एकीकृत अहिले चाहिँ सेवा प्रवाह गरिरहेका छौँ। हामीसँग इन्टरनेटहरू चाहिँ छ, हामीसँग सुरक्षा निकाय छ, हामीसँग चाहिँ इच्छा शक्ति भएका चाहिँ तपाईँको चाहिँ अब साथीहरू, पालिकाका कर्मचारी साथीहरू हुनुहुन्छ, हाकिम साहब त्यस्तै छन्, लेखा अधिकारी साहब त्यस्तै छन्, अरू शाखाका साथीहरू त्यस्तै छन्, कृषिमा त्यस्तै, स्वास्थ्यमा त्यस्तै, अब अहिले शिक्षामा पनि अब त्यस्तै इच्छा शक्ति प्लानर साथी आउनुभयो होइन। हाम्रो टिम उपाध्यक्ष वडाध्यक्षहरू सबै हामी चाहिँ युवाहरू छौँ। त्यसले गर्दाखेरि अब जनताले त्यही हिसाबको चाहिँ अब चाहिँ मताधिकार गरेर फैसला गरिरहेको छ। ठाउँ त्यत्तिकै राम्रो छ। अब नेपाल संसार बनिसकेको छ, नेपाल बनाउनु बाँकी छ। अनि यो नेपाल बनाउने अवसर चाहिँ यसो हेर्दाखेरि मास्टर यसो हेर्दाखेरि चाहिँ यो देशलाई बनाउने पुस्ता त हामी नै रहेछौँ भन्ने पनि फिल भइरहेको छ। त्यसले गर्दाखेरि अहिले सेवा प्रवाह एकदम राम्रो भइरहेको छ र अहिले गाउँमै तपाईँको चाहिँ सम्भावना चाहिँ छ भन्ने कुरा अहिले उजागर भइरहेको छ। र हामीले चाहिँ पूर्ण रूपमा चाहिँ के भन्न चाहन्छु भन्दा चाहिँ एउटा चाहिँ गाउँमा केही हुँदैन भने एउटा अविश्वास थियो, त्यो अविश्वास विरुद्धको लडाइँ हामी लडिरहेका छौँ र गाउँलाई नै पैसाको बल बनाउन सकिन्छ, गाउँलाई एउटा पर्यटकको क्षेत्र बनाउन सकिन्छ र एकै पुस्तामा समृद्ध बनाउन सकिन्छ भन्ने चाहिँ विश्वास पैदा गर्ने काममा चाहिँ हामी खरो रूपमा उत्रिरहेका छौँ।
समस्या चुनौतीहरू के कस्ता खडा भए थिए यहाँसम्म आइपुग्दा, अझै समस्या चुनौतीहरू के कस्ता रहेका छन्?
अब यस्तो छ, बुद्धले भन्नुभएको छ समस्यातिर फर्केर बस्यो भने समस्यामा पुगिन्छ, सम्भावनामा फर्क्यो भने त्यही पुगिन्छ भन्छ। मैले चाहिँ समस्या चुनौतीहरूलाई चाहिँ कहिले पनि गनिनँ तपाईँको चाहिँ। मैले भने जो जतिखेर चाहिँ तपाईँको चाहिँ त्यो ठाउँ भनेको खच्चड हिँडिरहेको ठाउँ हो, त्यहाँ सडक लगेर चाहिँ अहिलेको स्थितिमा ल्याइ पुर्याउँछ कसैले कल्पना गर्थेन। अन्धकारमा बिजुली बाल्छौँ हामी भन्दा कसैले गरेको थिएन। यो ठाउँमा हामी राम्रो पूर्वाधार बनाउँछौँ, हाम्रो ठाउँलाई पर्यटक क्षेत्र बनाउँछौँ भन्दा त पागल भनेको थियो नि। आज त्यहाँ पर्यटकहरू गएर फोटो खिचेर हिमालको फोटो खिच्ने, सनराइज फोटो खिच्ने, एभरेस्ट हुट्टा पुग्ने, लिम्चुङ भनेर चाहिँ भने आज हरेकको मनमनमा तपाईँको जिब्रो जिब्रोमा लिम्चुङबुङ भनेर चाहिँ आज कण्ठ भएको देश विदेशमा। यो स्थिति आउँदाखेरि चाहिँ मलाई चाहिँ कस्तो भन्दा चाहिँ यो ठाउँलाई हाम्रो अवस्थालाई बदल्नुपर्छ। पहिलो कुरा चाहिँ राजनीतिमा सुरुमा आउँदा चाहिँ बिना तपाईँको चाहिँ त्यो के भन्छ फाइदाको लागि नआएको, निस्वार्थ आएको, त्यो ठाउँलाई बदलेर मात्रै रेस्ट लिने, त्यहाँको गरिब जनताहरूको जीवनमा दुःख मात्रै जिन्दगी होइन सुख पनि जिन्दगी हो, त्यहाँको जनताको जीवनमा परिवर्तन ल्याउनुपर्छ र त्यो एउटा चाहिँ हिडन लुकेको हिरा हो त्यो ठाउँ भनेको, त्यो सबैलाई देखाइदिनुपर्छ र त्यहाँ पर्यटक पुर्याएर त्यहाँको चाहिँ आर्थिक सामाजिक रूपान्तरण गर्नुपर्छ भन्ने चाहिँ त्यो हिजै कोरियामा दारा किटेर आएको कारणले गर्दाखेरि एकदमै आनन्द आइरहेछ। चुनौतीहरू आउँछ जान्छ, तर हाम्रो मुख्य लक्ष्य भने त्यो ठाउँलाई बदल्नु नै हो। त्यो छ, चुनौतीहरू त आउँछ। मुख्य कुरा चाहिँ अब सडकको रहेको छ। त्यो सडक पनि अब त्यहाँको जनताले र आम नेपालीले, मैले भने अघि सबै नेपालीको एउटा साझा गाउँ बनाउनु खोजेको क्या हामीले, सबै नेपालीको योगदानमा त्यो गाउँलाई चाहिँ जोड्नु खोजेको, नेपालीहरूलाई जोड्नु खोजिरहेका छौँ। राज्यले व्यवस्था गरेको कारणले गर्दाखेरिमा सम्पूर्ण नेपालीबाट पब्लिक फन्डबाट उठाएर पनि श्रमदानको माध्यमबाट सडक हामी बनाउनेतिर सोचिरहेका छौँ।
मैले एउटा यो यहाँको गाउँपालिकालाई समृद्ध बनाउन, सफल बनाउन अथवा विकास गर्नको लागि चाहिँ एउटा अभियान थाल्नुभएको छ भन्ने कुरो पनि अलिकति जानकारी पाएको थियो, त्यो अभियानको बारेमा थोरै जानकारी दिनुहोस्।
त्यो महाअभियान चाहिँ मेरो दोस्रो कार्यकाल हो। दोस्रो कार्यकालमा हेर्दाखेरि नेपालका चाहिँ राजनीतिक दलका जो तौरतरिकाहरू, उनीहरू विभिन्न समयमा प्रधानमन्त्री, मन्त्रीहरू, सांसद भइसकेका, उनीहरूका चाहिँ जो तौरतरिकाहरू, ब्युरोक्राट्सभित्रका चाहिँ जो यी सबै कुरा, यी फेनोमेनाहरूलाई चाहिँ टेन्डेन्सीहरूलाई चाहिँ हेरिसकेपछि सिङ्गापुरमा तपाईँको लिक्वानले तपाईँको चाहिँ मलेसियाबाट चाहिँ छुट्टै एउटा चाहिँ राज्यको रेकगनाइज भइसकेपछि उनले सिङ्गापुर बनाउनलाई चाहिँ के गर्नुपर्छ भनेर चाहिँ उनले दिमाग चलाउँदाखेरि यदि सिङ्गापुरलाई समृद्ध बनाउनु पर्छ भने अब यो सिङ्गापुरको भविष्य चाहिँ अमेरिकी बहुराष्ट्रिय कम्पनीको चाहिँ हातमा छ भन्ने कुरा उहाँले जुन बुझाउनु भयो नि, त्यसै दिन आजको सिङ्गापुर देख्नुभएको थियो कि।
हजुर हजुर
र एकै पुस्तामा समृद्ध बनाएको पनि तपाईँको चाहिँ लिक्वानले हो।
हजुर
त्योभन्दा अगाडि चाहिँ एउटै व्यक्तिले चाहिँ समृद्ध बनाउन कसैलाई विश्वास थिएन।
छैन।
जब लिक्वानले 30 वर्षमा सिङ्गापुरलाई समृद्ध बनाएपछि ए एकै पुस्तामा देशलाई समृद्ध बनाउन सकिँदो रहेछ एउटै मान्छेको सपना र पहलले नेतृत्वमा भन्ने कुरा स्थापित भएको हो। र हामीले आज सपना देख्न पाएका छौँ, हामी पनि एकै पुस्तामा चाहिँ समृद्ध हाम्रो लिम्चुङलाई बनाउन सक्छौँ भनेर हामी लागिरहेका छौँ। त्यो हिसाबले गर्दाखेरि चाहिँ यसो हेर्दाखेरि चाहिँ हामी अब लागिरहेका छौँ। अनि त्यो हेर्दाखेरि चाहिँ तपाईँ के देखिन्छ भन्दा चाहिँ यो देशमा सरकार त बन्छ, प्रधानमन्त्री मन्त्रीहरू आउँछ, भौतिक पूर्वाधार मन्त्री आउँछ, मुख्यमन्त्रीहरू अर्थमन्त्रीहरू आउँछन्, तर पनि हामीलाई त्यो सडक बनाउने मान्छेहरू आएन, हामीलाई बुझ्ने मान्छेहरू आएन। त्यसले गर्दाखेरि यो देश बनाउनुपर्छ भन्ने भावना भएको मान्छेहरूमा, देशभक्ति भावना भएको मान्छेहरूमा, अनि यो चाहिँ तपाईँको चाहिँ जो अभियन्ताहरू छन्, तपाईँको समाजलाई चाहिँ सुधार गर्ने मान्छेहरू, उहाँहरूको सोचमा मनमा पो हाम्रो पक्की सडक छ जस्तो लागिरहेछ, पर्यटन सडक। त्यही भएर हामीले गत 80को मङ्सिर 25 गते हामीले चित्कार गरेका छौँ। बच्चाले पनि त चिच्यापछि आमाले दुध खुवाउँछ नि। डाक्टर कहाँ गएर पनि बिरामीले चाहिँ तपाईँको मलाई यहाँ दुख्छ भने चाहिँ डाक्टरले कहाँ दुख्छ, यहाँ यहाँ आया गर्छ नि त होइन। त्यसले गर्दाखेरि हामीले पनि नेपालीहरूलाई भनिदिएका छौँ कि हाम्रो ठाउँ भनेको लिम्चुङ भनेको लिम्चुङलाई मात्रै होइन, यो नेपाललाई चिनाउने, नेपाललाई बनाउने ठाउँ छ। तपाईँ हामी सबै चाहिँ घुम्ने ठाउँ हो, यो पर्यटकीय ठाउँ हो। तपाईँ हामीले चाहिँ तपाईँको चाहिँ सानो सानो योगदान गरेर यो ठाउँ पर्यटन सडक बन्यो भने तपाईँहरू स्वास्थ्य लाभ हुने, तपाईँहरू चाहिँ तपाईँको टेन्सन फ्री हुने ठाउँ, घुम्ने आउने ठाउँ, तपाईँको आफ्नै आफ्नो गाउँदेखि अर्को गाउँ, दोस्रो गाउँ चाहिँ तपाईँको यो हुन्छ। र तपाईँ हामी सबै मिलेर चाहिँ कन्ट्रिब्युसन गरेर योगदानले बनेको गाउँ बन्यो भने तपाईँ हामी सबैले साझा इतिहास लेख्न सकिन्छ। यस्तो कर्म किन नगर्ने भनेर हामीले चाहिँ चिच्याइरहेका छौँ, भनिरहेका छौँ। अब हामी यो मङ्सिरदेखि चाहिँ लगभग छिमेकी स्थानीय तहहरूसँग पनि हामी सहकार्य गरेर, जस्तै चाहिँ हाम्रो त्यो बाटोमा चाहिँ रौतामे गाउँपालिका पर्छ कि, अनि रौतामे गाउँपालिका अध्यक्षज्यू वीरेन्द्र मगरजी हुनुहुन्छ उहाँ, अनि त्यहाँको चाहिँ जनसमुदायहरूसँग पनि सहकार्य भइरहेछ। नेपाल सरकार त सडकलाई हामी तिनटै माग, जस्तै हाम्रो त्यो सडक बन्दाखेरि चाहिँ ताप्लीको पनि त बन्ने हो क्या तपाईँको, त्यो सडकले तिनवटा गाउँपालिका भविष्य एकैचोटि पुर्लुकै हुन्छ। म त भन्छु तिनटै गाउँपालिका एकै पुस्तामा समृद्ध हुन्छ जाने, किनकि ठ्याक्कै जोडिएको छ। लिम्चुङले आवाज उठायो त लिम्चुङ उठाएको आवाज लिम्चुङ मात्रै छैन, त्यो भनेको चाहिँ तपाईँको तिनवटा गाउँपालिका उदयपुर जिल्लाको छ, तपाईँको चाहिँ खोटाङ जिल्ला हलेसीसँग जोडिएको कुरा छ, प्रदेश एकको देशको कुरा हो नि। कहीँको ठाउँको जनताले परिवर्तन खोज्नु भनेको त त्यो त नेपालको लागि त सुखद कुरा हो नि त चाहिँ। तर सिंहदरबारले सुनिरहेको छैन, त्यो देखिरहेको छैन, अनदेखा गरिरहेछ। तर सुन्नुपर्छ, त्यहाँको जनताको परिवर्तनको चाहना प्रदेश सरकार सङ्घीय सरकारले सम्बोधन गर्नुपर्छ। यदि गरेन भने नेपाली जनताले हेर्दैन जस्तो लाग्छ, के अरे हेरेर बस्दैन जस्तो लाग्छ, सहयोग गर्नुहुन्छ जस्तो लाग्छ।
हस्, यहाँको व्यस्तताको बावजुद पनि कार्यक्रममा समय दिनु यहाँलाई धेरै धेरै धन्यवाद।
एकदमै तपाईँको लिम्चुङबुङको जो सन्देश र लिम्चुङबुङ जनताले खोजेको परिवर्तनको आवाज तपाईँहरूको टेलिभिजन मार्फत लाखौँ लाख तपाईँको देशभक्त, तपाईँको चाहिँ समाजसेवी मान्छेहरूकोमा देशलाई बनाउनुपर्छ भन्ने भावना भएको मान्छेहरूकोमा पुर्याउन जो अवसर दिनुभयो, म लिम्चुङबुङ गाउँपालिकाको तर्फबाट धन्यवाद दिन चाहन्छु। र यस मार्फत लिम्चुङबुङ एउटा पर्यटनको नयाँ गन्तव्य हो, यहाँहरू घुम्न आउनुहोला र लिम्चुङबुङको जनताले गरेको असल कर्ममा यहाँहरू साथ दिनुहोला। धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद सर। हस् दर्शकवृन्द, आजको लागि कार्यक्रमको निर्धारित समय यहीँ सकेको छ। यो सँगै कार्यक्रम युनिटका साथ म प्रदीप पन्त पनि बिदा चाहन्छु। नमस्कार।